Hello everyone, welcome back to Nepal Online School. तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज पनि म तपाईहरुको माझमा कक्षा 1 को हाम्रो सेरोफेरो लिएर उपस्थित भएको छु भनेदेखि आज भने हामीहरू पढ्न जाँदैछौँ युनिट 6 मै रहेर हाम्रो टपिक रहेको छ। युनिट 6 को हाम्रो टपिक रहेको छ वस्तुका गुणहरू। अब गुणहरू भनेको के हो तपाईहरुलाई थाहा छ? कतिले अलिकति याद पनि गर्न कोसिस गरिसक्नुभयो होला हैन। गुण भनेको के हो भनेदेखि जस्तै हामीले कुनै पनि कुरा खान्छौँ हैन, हाम्रो वरपर हैन देख्छौँ, हामीले फिल गर्छौँ भनेदेखि कस्तो हुन्छ त? कुनै गोलो होला, कुनै लाम्चो होला, कुनै चेप्टो होला हैन, अब कुनै कुराहरू खस्रो होलान्, कोही कुराहरू गिलो गिलो होलान्, कोही अमिलो होला, कोही टर्रो होला, कोही गुलियो होला हैन, कोही तितो होलान्, कोही पिरो होलान्, बुझ्नुभयो नि? त्यस्तो किसिमको त्यो भयो। अब अर्को फेरि रहेको छ हाम्रो साइज पनि भन्न खोजेको छ यसमा, गोलो होला, कोही चेप्टो होला, कोही हैन लम्बाइ लामो खालके हुन सक्ला, बुझ्नुभयो भने धेरै किसिमको चाहिँ हाम्रो गुण तथा विशेषताहरू हुने गर्दछन्। त्यही कुराहरू चाहिँ आज हामीहरू यो लेसनमा पढ्नेछौँ। हेरौँ, छलफल गरौँ र वस्तुका गुण पत्ता लगाऊ भनेको छ। अब याद गर्नुहोस् त ल, खरबुजा हामीले इङ्ग्लिसमा वाटरमेलन भनेर भन्ने गर्छौँ हैन। खरबुजालाई हामीले खरबुजाको गुण कस्तो हुन्छ हेर्नुहोस् त, बाहिरबाट हेर्दाखेरि हरियो खोक्रो हुन्छ नि, चिप्लो परेको हुन्छ, तर यसलाई खोलिसकेपछि काटिसकेपछि कस्तो हुन्छ त? खरबुजा कस्तो हुन्छ? रातो, देख्नमा रातो हुन्छ र मिठो हुन्छ, गुलियो हुन्छ हैन त? हो नि। ओके, यो गुलियो भयो यसको गुण। अब अर्को रहेको छ रोटी। रोटी हेर्नुहोस् त ल, बाहिरबाट गहुँको पिठोबाट अथवा हाम्रो चामलको पिठोबाट अथवा मैदाको पिठोबाट हामीले रोटी बनाउने गर्दछौँ। बाहिरबाट हेर्दाखेरि खस्रो देखिन्छ। कस्तो देखिन्छ त भाइ बहिनीहरू? खस्रो देखिन्छ। अब फेरि अर्को हेर्नुहोस् त, फेरि यहाँनिर केही सर्टको अथवा प्यान्टको बटन जस्तो लाग्छ। यहाँनिर बटन हेर्दाखेरि हामीलाई जस्तो पनि कलरको हुनसक्छ हैन, सेतो, रातो, हरियो, कालो, खैरो, निलो हैन, पहेँलो जस्तो पनि हुनसक्छ। तर यस्तो कस्तो छ त्यसमा? 1 2 3 4 चारवटा चाहिँ होल भएको छ, जहाँ चाहिँ यस्तो यो अब गोलो सानो ठिपुक्क परेको सानो गोलो छ, जहाँ चाहिँ खाल्डो जस्तो देखिन्छ। यो पनि के भयो? यसको गुण भयो। अर्को हेर्नुहोस् त, यहाँनिर चुराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। चुराहरू चाहिँ कस्तो हुन्छ? गोलो छ हैन त, गोलोमा कस्तो छ? हरियो कलरको छ। यो पनि के भयो? यसको गुण भए। अब फेरि हेर्नुहोस् त, यहाँनिर चाहिँ के छ त? यहाँनिर पिलो जस्तो देख्न सक्नुहुन्छ, भन्नुको मतलब सिरानी जस्तो देख्न सक्नुहुन्छ। सिरानी हैन कस्तो हुन्छ त हेर्दाखेरि चाहिँ अब लाम्चो टाइपको देख्न सक्नुहुन्छ, गोलो हो त होइन नि त हैन। अर्को रहेको छ किताब, भागवत गीता हेर्न सक्नुहुन्छ। यहाँनिर भागवत गीताको फोटो देखाएको छ यसमा हैन। किताब कस्तो हुन्छ बाहिरबाट हेर्दाखेरि? कभर खस्रो होला अथवा कुनै कुनै कभर चिप्लो होलान्। यसको लम्बाइ कस्तो छ हेर्नुहोस् त ल, गोलो छ त छैन नि, चारपाटे परेको छ त, हेर्नुहोस् त राम्रोसँग, लामो लाम्चो परेको छ, बुझ्नुभयो नि, यो भयो। अर्को टमाटर हेर्नुहोस् त ल, टमाटर काटिसकेपछि कस्तो हुन्छ हेर्दाखेरि? बाहिरबाट हेर्दा गोलो हुन्छ भनेदेखि खाँदाखेरि अमिलो हुन्छ, कुनै कुनै मिठो पनि हुन्छ, रातो आकारको हुन्छ, नपाकेकोहरू हरियो आकारको हुन्छन्, हरियो सरी कलरको हुन्छ, पाकिसकेपछि रातो कलरको हुन्छ, हेर्दाखेरि गोलो देखिन्छ यसको गुण, बुझ्नुभयो नि। अब त्यसरी नै हेर्नुहोस् त, फेरि यहाँनिर ढोकाको फोटो छ। ढोका कस्तो छ? गोलो छ त ढोका? छैन नि भाइ बहिनीहरू, लामो लाम्चो किसिमको छ ढोका, बुझ्नु नि। हेर्दाखेरि खैरो खैरो कलरको छ, लाम्चो ढोका रहेछ। त्यसरी नै खुर्सानी हेर्नुहोस् त ल, रातो र हरियो कलर मिक्स भएको छ, दुई थरीको रङ मिक्स भएको छ, जसमा चाहिँ हामीले खाँदाखेरि कसको गुण के हुन्छ त? हामीलाई पिरो हुन्छ, गुलियो त पक्कै पनि हुँदैन खुर्सानी त, होइन त, पिरै हुने हो, त्यो पनि यसको गुण भयो। अब हेर्नुहोस् त ल, खरायो। खरायो हेर्दाखेरि कस्तो देखिनुहुन्छ हेर्नुहोस् त ल, ठुलो छ त, लाम्चो छ त? छैन नि, सानो चुटुक्क परेको छ, हेर्दाखेरि कति राम्रो देखिन्छ खरायो होइन त। कस्तो छ त भन्दै खरायो हेर्दाखेरि सेतो छ यहाँनिर होइन। अब खस्रो छ त? छैन नि, खरायोको रौँहरू एकदमै के हुन्छ त? सफ्ट हुन्छन्, एकदमै नरम हुने गर्छन्, खस्रो छैन, नरम छ। त्यसरी नै यहाँनिर आइसक्रिम हेर्न सक्नुहुन्छ, 3-4 किसिमको आइसक्रिम कलर मिक्स गरेको छ यसमा। आइसक्रिम कस्तो हुन्छ त? चिसो हुन्छ र मिठो हुन्छ होइन त, गुलियो हुन्छ। यसरी नै घिउको फेरि स्वाद कस्तो हुन्छ त? चिप्लो हुन्छ र स्वादिलो हुन्छ, हामीलाई मिठो लाग्छ, बुझ्नुभयो नि। यो के भयो? तिनीहरू सबै यिनीहरूको चाहिँ गुण भए। अब हामी अलिकति टपिक वाइज जाउँ है त, यहाँ लेखिएको छ थोरै कुराहरू हामी पढौँ है त, के के रहेछ गुणको कुरा चाहिँ। अब यहाँनिर चाहिँ विशेष कुरा भने अब यहाँनिर हामी पढ्न जाँदैछौँ, हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है त। हाम्रो वरपर फरक फरक गुण भएका वस्तु हुन्छन्, त्यो त अफकोर्स हो, सही हो हैन, किनकि हाम्रो वरपर विभिन्न किसिमका वस्तु, सामान हैन, चिजबिजहरू हुने गर्दछन्। केही वस्तु ठुला हुन्छन्, अफकोर्स हो, केही वस्तुहरू ठुला हुन्छन्, घर ठुल्ठुलो देखिनुहुन्छ, कुनै कुनै घर सानो देखिनुहुन्छ, केही साना पनि हुन्छन्।
कुनै कुनै साना पनि हुन्छन्। तिनीहरू गोलो, चारपाटे, तिनकुने, लाम्चा, डल्ला हुन्छन्। बुझ्नुभयो नि? सबै वस्तु एउटै आकारको हुन्छ त, एउटै रङको हुन्छ त, एउटै टेस्टको हुन्छ त, एउटै फ्लेभरको हुन्छ त? हुँदैन नि। सबैको डिफ्रेन्ट डिफ्रेन्ट साइज हुन्छ, छुट्टै छुट्टै साइज हुन्छ, अलग अलग किसिमको चाहिँ त्यसको गुण हुन्छ, विशेषता हुन्छ, हैन? कुनै हेर्दाखेरि लाम्चो लाग्ला तपाईँहरूलाई, कुनै हेर्दाखेरि गोलो हुनसक्छ, कुनै हेर्दाखेरि चारपाटे हुनसक्छ, कुनै हेर्दाखेरि तिनकुने पनि हुनसक्छ। कुनै लामा कुनै छोटा हुन्छन्, कुनै, बुझ्नुभयो नि? जस्तो ढोका अघि यहाँनिर हेरेको थियो, लामो थियो, कुनै अब छोटो पनि हुनसक्छ। हेर्न सक्नुहुन्छ कति छोटो छ घिउको डब्बा, बुझ्नुभयो नि? यसरी नै फेरि कुनै वस्तुको सतह चिप्लो हुन्छ, कुनै वस्तुको सतह अफकोर्स चिप्लो हुन्छ, हैन? घिउ जस्तै चिप्लो हुन्छ। अब हेर्नुहोस् त फेरि कुनै वस्तुको सतह खस्रो हुन्छ, अफकोर्स कुनै वस्तुको सतह खस्रो पनि हुन्छ फेरि, बुझ्नुभयो नि? कुनै वस्तु कडा र नरम हुन्छन्, बुझ्नुभयो नि? कुनै वस्तु कडा र नरम हुन्छन् भन्दाखेरि आइसक्रिम नरम छ, हैन? अब अर्को रहेको छ फेरि हाम्रो वस्तुका फरक फरक स्वाद हुन्छन्। हरेक वस्तुको खानेकुराको फरक फरक किसिमको टेस्ट यानि कि स्वाद हुने गर्दछन्, जसमा चाहिँ खुर्सानी खाँदा हामीलाई पिरो हुन्छ, कागती खाँदा हामीलाई अमिलो हुन्छ, चिनी खाँदा हामीलाई गुलियो हुन्छ, होइन त? हो नि। घिउ खाँदा हामीलाई चिप्लो चिप्लो किसिमको हुन्छ, बुझ्नुभयो नि? ल, त्यो भयो हाम्रो गुणहरू, यिनीहरू भयो। विभिन्न गन्ध भएका वस्तु पनि हुन्छन्, अफकोर्स हुन्छन्। कुनै कुनै बेलामा के हुन्छ त, हामी फोहोरहरू कस्तो हामीलाई डोङ्गुर कसरी गनाउँछ, होइन? त्यो भनेको नराम्रो गन्ध भयो। कुनै कुनै पर्फ्युमहरू कति मजाले बास्ना आउँछ, कसैलाई मनपर्छ, त्यो भनेको बास्नादार भयो। गन्धदेखि लिएर खानेकुरादेखि लिएर हामीले हेर्ने कुरादेखि लिएर हाम्रो वरपर हाम्रो सराउन्डिङमा चाहिँ विभिन्न किसिमका वस्तुहरूको चाहिँ गुण तथा विशेषता हुने गर्दछन्। ओके, ल आशा गर्दछु तपाईँहरूले यो कुराहरू बुझ्नुभयो होला। अब हामी अलिकति अगाडि जाउँ है त। कमा रहेको छ वस्तुको आकार, वस्तुका आकार चिनौ र लेखौ भनेर भनेको छ। अब हेर्नुहोस् त ल, चारपाटे रहेछ। अब यसमा के छ हेर्नुहोस् त ल, फेरि गोलो हो यो त, होइन त? गोलो छ। हेर्नुहोस् त फेरि के रहेछ यहाँनिर, फेरि अब आकार चिनौ भनेको छ। आइसक्रिम पनि रहेछ। आइसक्रिम कस्तो किसिमको छ हेर्नुहोस् त ल, लाम्चो छ, होइन त? लाम्चो छ। गीता कस्तो किसिमको छ त फेरि चार कुने मिलेको छ, होइन त? हामीले अघि नै यहाँनिर पढिसकेको छौँ, कुनै कुनै कुराहरू चारपाटे हुन्छन्, गोलो हुन्छन्, तिन कुने हुन्छन्, लाम्चा हुन्छन्, डल्ला हुन्छन् भनेर हामीले पढिसकेका छौँ, होइन त? अब के हुन्छ त्यो त हाम्रो चारपाटे भयो, चारपाटे भयो, होइन त? त्यसरी नै फेरि के छ अर्को तिन कुने मिलेको भए तिन कुने भयो, तिन कुने, होइन? त्यसरी नै अर्को फेरि के छ हाम्रो गोलो भयो, लाम्चो भयो, फेरि के भयो त गोलो भयो, बुझ्नुभयो नि? ल, यसरी तपाईँहरूले चिन्नुभयो। त्यसरी नै अरू पनि कुराहरू आफ्नो घरमा भएको कुराहरू यसो हेरेर ओहो यो गोलो हो कि, यो लाम्चो हो कि, यो थेप्चो पो छ कि, होइन चारपाटे पो हो कि भन्ने कुराहरू तपाईँहरूले सिक्न पर्यो। ओके, ल अब हामी अझै अगाडि बढौँ। खमा रहेको छ गोलो आकारमा रातो रङ भरौँ भनेको छ। अब हामीलाई गोलो आकारमा चाहिँ रातो रङ भर्नु भयो। हेर्नुहोस् त यहाँनिर धेरै गोलो जस्तो देखिन्छ, तर सबै ठाउँमा गोलो छैन नि, फेरि याद गर्नुहोस् नि। फेरि यहाँनिर रहेछ गोलो, हामीले यसमा पनि गोलो भएको ठाउँमा रातो भर्यौँ। अर्को फेरि गोलो कहाँ छ? यहाँनिर पनि रहेछ। तपाईँहरूले पनि यसरी आफ्नो कपीमा आफ्नो बुकमा गर्ने प्रयास गर्नुहोला। ओके, अर्को गोलो कहाँ छ हेर्नुहोस् त ल, यहाँ पनि रहेछ गोलो। फेरि ध्यान दिएर हेर्नु है, गोलो कहाँनिर चाहिँ हेर्दाखेरि तपाईँलाई गोलो गोलो लाग्छ सबै कुरो, तर यहाँ गोलो छैन नि फेरि सबै भाग। अर्को फेरि गोलो कहाँ छ? यहाँनिर पनि रहेछ। अर्को फेरि गोलो यहाँनिर पनि रहेछ। फेरि गोलो यहाँनिर पनि रहेछ। हामीले यसरी गोलो भएको ठाउँमा त हामीले यो रातो कलर लगायौँ। तपाईँहरूले पनि यसरी नै गर्ने कोसिस गर्नुहोला, गोलो भएको ठाउँमा मात्र हो क्या, सबै ठाउँमा होइन नि फेरि। ओके, ल अब हामी अलिकति अझै अगाडि बढौँ। चित्रमा कतिवटा गोला देख्नुभयो भनेर भनेको छ हामीलाई। हेर्नुहोस् त ल, चित्रमा कतिवटा गोला छ? 1 2 3 4 5 6। कतिवटा त? 6वटा गोला देख्नुभयो भने त 6वटा। हामीले चित्रमा 6वटा गोला देख्यौ भनेर लेख्न सक्नुहुन्छ उत्तरमा। ओके, ल अब हेर्नुहोस् फेरि हाम्रो गमा धर्का तानेर जोडा मिलाउनुहोस् भनेर भनेको छ। हामीलाई धर्का तानेर के गर्नुपर्छ? जोडा मिलाउनु पर्यो। यहाँनिर चाहिँ कस्तो गर्नुपर्ने छ? हामीलाई माथि हामीले अगाडिको भिडियोमा, सरी अगाडिको भिडियो नभने हाम्रो अगाडिको पार्टमा के हेऱ्यौँ भनेदेखि वस्तुको आकार चिन्यौँ होइन त। आकार गोलो, लाम्चो, चेप्टो होइन, त्यसपछि चारपाटे, तिनकुने हामीले चिन्यौँ भनेदेखि, आकार चिन्यौँ भनेदेखि अब यसमा चाहिँ हामी स्वाद चिन्छौँ। स्वाद भनेको चाहिँ कस्तो भनेदेखि अमिलो, गुलियो, पिरो, तितो, बुझ्नुभयो नि, यो स्वादहरू भयो हाम्रो। हामीले खाँदाखेरि हामीलाई फिल हुने स्वाद। अब कसैलाई पिरो मन पर्न सक्छ, कसैलाई अमिलो मन पर्न सक्छ, कसैलाई गुलियो मन पर्न सक्छ। मलाई चाहिँ गुलियो कुरा धेरै मनपर्छ है त। तपाईँहरूलाई के मनपर्छ आफ्नो कमेन्ट बक्समा लेख्नु होला है भाइ बहिनीहरू। खुर्सानी के हुन्छ भाइ बहिनीहरू? खुर्सानी गुलियो हुन्छ हो? होइन, खुर्सानी पिरो हुन्छ। अब करेला हेर्नुहोस् त, तितो हुन्छ कि के हुन्छ? करेला हेर्नुहोस् त के हुन्छ? गुलियो हुन्छ हो? होइन, करेला के हुन्छ त? तितो हुन्छ, तपाईँलाई थाहा नै छ। कागती हेर्नुहोस् त के हुन्छ त? गुलियो हुन्छ? होइन नि, कागती त अमिलो हुन्छ। अब बनाना यानि कि केरा हेर्नुहोस् त, गुलियो हुन्छ कि तितो हुन्छ? अफकोर्स गुलियो हुन्छ केरा त। त्यही भएर यसरी मैले चिन्ह लगाएँ, जोडा मिलाएँ। यसरी नै तपाईँहरूले पनि गर्नुहोला टेस्ट यानि कि स्वाद थाहा पाएर। गुण, हामीले के के गुणहरू पढ्यौँ त? वस्तुको आकार पढ्यौँ र हामीले के पढ्यौँ त? स्वाद पनि पढ्यौँ। बुझ्नुभयो नि? ल, घमा रहेको छ थैलीभित्र, जस्ट अ मिनट, ओके, यस, थैलीभित्रका वस्तुहरूको अवलोकन गरी छलफल गर्नुहोस् भनेर भनेको छ। वस्तुको मिल्दो गुणमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त ल, अब अवलोकन गर्न पर्यो। के छ हेर्नुहोस् त ल, यहाँनिर थैली कस्तो किसिमको छ हेर्नुहोस् त भाइ बहिनीहरू, राम्रोसँग ध्यान दिएर। थैली के छ त? डल्लो छैन त? तिखो छ त? छैन। थैली के छ? डल्लो छ। थैलीभित्रका वस्तुहरूको अवलोकन गर्नु पर्यो हामीलाई। हेर्नुहोस् त ल, अब यो के होला? खस्रो छ कि छैन? लाम्चो छ त यहाँ? छैन, डल्लो छ यो, त्यही भएर मैले डल्लोमा चिन्ह लगाएँ। वस्तुहरूको अवलोकन पनि गर्नु पर्यो हामीलाई। हेर्नुहोस् त ल, वस्तुहरू के के छ त यहाँनिर? नरम छ त? लाम्चो भनेको छ, नरम भनेको छ, तिखो भनेको छ, डल्लो भनेको छ, कडा भनेर भनेको छ यहाँनिर। बुझ्नुभयो नि? अब हेर्नुहोस् त ल, के के छ? एउटा डल्लो किसिमको चाहिँ यहाँनिर के छ त? थैली रहेछ। अब थैलीमा अरू के के छ हेर्नुहोस् त ल। थैली नरम छ त? हेर्दाखेरि मलाई कडा जस्तो लाग्यो, त्यही भएर मैले यसमा कडा गरेँ। लाम्चो छ त? छैन। तिखो छ त? छैन। नरम छ त? छैन। त्यही भएर मैले यसमा यसलाई टुङ्ग्याएँ। अब फेरि हामी अगाडि बढौँ। ङमा रहेको छ हेरौँ र सूची बनाऊ भनेर भनेको छ हामीलाई। कक्षा कोठा बाहिर जानुहोस् होइन, बाहिर गए बाहिर देखेका ठुला र साना वस्तुको नाम लेख्नुहोस् भनेर भनेको छ। अब हामीलाई वस्तुहरू त हामीले स्वाद पनि थाहा पायो होइन, अमिलो, गुलियो, तितो, टर्रो होइन भनेदेखि हामीले आकार पनि थाहा पायो, गोलो, चेप्टो, लाम्चो होइन, चारपाटे, तिनकुने थाहा पायो। अब हामीले यसरी नै फेरि सानो र ठुलो पनि हामीलाई वस्तु थाहा पाउनु पर्यो, वस्तुको गुण थाहा पाउनु पर्यो, यानि कि वस्तु थाहा पाउनु पर्यो। बाहिर हेर्न जानुहोस् होइन, तपाईँहरूले के के देख्नुहुन्छ बाहिर? रुख देख्नु होला, त्यसपछि घर पनि देख्नु होला। मैले ठुल्ठुलो घर देखेँ, मैले यहाँनिर घर भनेर लेखिदिएँ होइन। त्यसको सट्टामा फेरि अब घरको सट्टा तपाईँले सानो कुरा के देख्नुभयो? ठुलो वस्तु र सानो वस्तु भनेको छ यहाँनिर। ठुलो वस्तु घर देख्नुभयो होइन, सानो वस्तु के देख्नुभयो तपाईँहरूले? के देख्नुभयो भाइ बहिनीहरू सानो वस्तु? याद गर्नुहोस् त ल, के देख्नुभयो? घरको हामीले टेबल भन्न सक्छौँ, सानो टेबल होइन। त्यसपछि फेरि बाहिर के देख्नुभयो हेर्नुहोस् त, घर बाहिर फेरि के देख्नुभयो त? के देख्नुभयो तपाईँहरूले घर बाहिर? यस, घर बाहिर फेरि तपाईँले देख्नुभयो गाडी, गाडी देख्नुभयो मानिलिउँ। घरभित्र के देख्नुभयो? साइकल। ओके, घर बाहिर फेरि अरू के देख्नुभयो तपाईँहरूले? घर बाहिर देख्नुभयो हात्ती। घरभित्र के देख्नुभयो? खरायो भनिदिउँ होइन। यसरी साना वस्तु भन्न खोजेको, घरभित्र नभन्नु साना वस्तु। ठुलो वस्तु फेरि के देख्नुभयो तपाईँहरूले? ठुलो वस्तुमा फेरि अर्को के पर्छ त? बाघ भनिदिउँ होइन, अनि फेरि चाहिँ कमिला भनिदिउँ। बुझ्नुभयो नि? ठुलो वस्तु र सानो वस्तु है त। घर भयो होइन, सरी रुख भयो, त्यसपछि झार भयो, घर भयो, त्यसपछि टेबल भयो, गाडी भयो, त्यसपछि साइकल भयो, हात्ती भयो, सानोमा सानो वस्तुमा खरायो भयो, ठुलो वस्तुमा बाघ भयो हैन, सानो वस्तुमा के भयो त? कमिला भयो। बुझ्नुभयो नि? ओके, ल अब हामीले यहाँनिर चाहिँ यो जनावर भन्दा पनि हामीले चाहिँ वस्तुकै नाम लेख्थ्यौँ होइन त? किन जनावरको नाम लेख्नु, जीव जनावरको होइन, लिभिङ थिङको नाम किन लेख्नु यहाँनिर? हामी चाहिँ वस्तुकै नाम लेखौँ न त होइन। अर्को रहेको छ हाम्रो कलम भयो होइन। अब सानो वस्तुमा के पर्छ त त्यसपछि? इरेजर भयो, इरेजर होइन। त्यसपछि अर्को रहेको छ हाम्रो वस्तुमा फेरि ठुलो वस्तुमा फेरि हाम्रो के पर्छ? फेरि ठुलो वस्तुमा हाम्रो दराज भयो होइन, दराज भयो। सानो वस्तुमा के पर्छ फेरि? खाट भयो, खाट अथवा बेड भनिदिउँ होइन, बेड पर्छ त, मैले खाटै भनेर रुचाएँ यसमा। हेर्नुहोस् त ल, अब सानो ठुलो वस्तु र सानो वस्तु हामीले नाम लेख्न पर्छ, वस्तुको नाम है। ठुलो वस्तुमा के हुन्छ त? रुख भयो, सानो वस्तु झार भयो। ठुलो वस्तु घर भयो, सानो वस्तु टेबल भयो घरभित्रको। ठुलो वस्तु गाडी भयो, ठुल्ठुलो गाडी, सानो वस्तुमा साइकल भयो। ठुलो वस्तु कलम भयो होइन, देख्नमा त कलम पनि सानै हो तर अझ सब कम्पेरिजन गर्दाखेरि चाहिँ कलम भयो। सानो वस्तु के हो त? इरेजर भयो। कलमको सानो त इरेजर हो नि त होइन, त्यही भएर मैले भन्न खोजेको। ठुलो वस्तु के हो त? दराज भयो। सानो वस्तु के हो त? खाट भयो, हाम्रो सुत्ने बेड भयो। बुझ्नुभयो नि? यसरी नै होइन ठुलो र सानो मैले जस्ट कम्पेरिजन वेमा चाहिँ ठुलो र सानो राखेको छु। तपाईँहरूले ठुल्ठुलो सामानहरू जस्तो दराज भयो ठुल्ठुलो होइन, फ्रिज भयो ठुलो, त्यसपछि अब हाम्रो रहेको छ गाडी भयो ठुलो होइन, रुख भयो ठुलो, घर भयो ठुल्ठुलो, यिनीहरू भन्दै सानो कुरामा चाहिँ फेरि फोन भयो होइन, जुत्ताहरू भए, ब्याग भए, यस्तो कुराहरू लेख्न सक्नुहुन्छ है। ओके, ल अब हरि हामी अलिकति अगाडि बढौँ। चौमा रहेको छ धर्का तानेर जोडा मिलाउनुहोस् भनेर भनेको छ हामीलाई। अब यहाँनिर धर्का तानेर हामीलाई जोडा मिलाउनु पर्यो। के के कुराहरू कडा हुन्छ र के के कुराहरू नरम हुन्छ भन्ने कुरा हामी यहाँनिर छुट्याउनेछौँ। ओके, ल अब थाल हामीलाई कडा भनेर भनेको छ। इट्टा, इट्टा के हुन्छ हेर्नुहोस् त ल, घर बनाउने इट्टा कडा हुन्छ कि नरम हुन्छ? कडा हुन्छ, त्यही भएर मैले यसमा चिन्ह लगाएँ। सिरानी के हुन्छ? कडा हुन्छ कि नरम हुन्छ? नरम हुन्छ, त्यही भएर नरममा चिन्ह लगाएँ। अब फेरि हेर्नुहोस् त ल, काठ, काठ कडा हुन्छ कि नरम हुन्छ? कडा हुन्छ, त्यही भएर मैले काठमा चिन्ह लगाएँ। कपास कडा हुन्छ कि नरम हुन्छ? नरम हुन्छ, त्यही भएर नरममा चिन्ह लगाएँ। कपडाको त छुट्याइसकेको छ नरममा। र ढुङ्गा कडा हुन्छ कि नरम हुन्छ? कडा हुन्छ, त्यही भएर कडामा चिन्ह लगायौँ। सिरक कडा हुन्छ कि नरम हुन्छ? नरम हुन्छ, त्यही भएर मैले नरममा चिन्ह लगाएँ। यसरी नै कडा वस्तु र नरम वस्तु तपाईँहरूले चिनेर धर्कामा चिन्ह लगाउनु पर्यो र आफूले पनि यसो याद गर्नु पर्यो है त। छमा रहेको छ लय र तालमा गीत गाउँ भनेर भनेको छ। यहाँनिर दुईजना नानीहरू चाहिँ यसरी बसेर गीत गाइरहेको छ। अब मलाई गीत गाउन त्यति राम्रो त आउँदैन होइन, तर पनि हामी कोसिस गर्नेछौँ। ओके, ल सुरु गरौँ है त भाइ बहिनीहरू। अब एउटाको हातमा रहेछ करेला, अर्कोको हातमा रहेछ चिनी। चिनी त अब गुलियो हुन्छ, करेला त के हुन्छ? तितो हुन्छ, मुख बिग्रिन्छ, त्यही भएर उसको मुख बिग्रिँदैछ। चिनी चाहिँ मिठो भएको भएर उसको मुख चाहिँ मिठो बनाउँदै खाइरहेकी छिन्। अब हामी गीत गाउँ है त, सुन्नुहोस् है त। तितो तितो करेली, नुनिलो छ तरकारी, चिनी धेरै गुलियो, अचार छ अमिलो। तितो तितो करेली, नुनिलो छ तरकारी, चिनी धेरै गुलियो, अचार छ अमिलो। भनेको चाहिँ करेला के हुन्छ त? तितो हुन्छ। तरकारी के हुन्छ? नुनिलो हुन्छ। चिनी के हुन्छ? गुलियो हुन्छ। अचार के हुन्छ? अमिलो हुन्छ भनेर भनेको छ यसमा। हात धुने साबुन, पानी परे चिप्लने, खस्रो खस्रो खलमा मसला नि पिसिने। बुझ्नुभयो नि? हात धुने साबुन, पानी पिस्ने, पानी परे चिप्लने, खस्रो खस्रो खलमा मसला नि पिस्ने भनेर भनेको छ। खस्रो, ध्यान दिएर सुन्नु होला। अब हात केले धुन्छौँ हामी? साबुनले धुन्छौँ। पानी र साबुन हातमा लगाइसकेपछि हात त चिप्लो हुन्छ होइन त? पानी के हुन्छ त? पानी परेपछि चिप्लिने हुन्छ साबुन लगाएपछि हातमा, त्यही भनेको छ। त्यसपछि खस्रो खस्रो खल भनेको चाहिँ हाम्रो मसला पिस्ने मसला, अब हामीले जस्तो खुर्सानीहरू लसुन अदुवा पिस्नको लागि सानो एउटा ओखली भन्छ नि होइन, सानो टाइपको चाहिँ, त्यसलाई चाहिँ अझ आजभोलि त मिक्सरले पनि पिस्ने गर्छ होइन, अलरेडी रेडिमेड मेसिनहरू नै पाउँछ, मेसिन के अरे मसलाहरू नै पाइन्छ। तर घरमा पिसेको चाहिँ मिठो हुने भएर चाहिँ धेरै मान्छेहरूले चाहिँ यस्तो किसिमको खल प्रयोग गर्ने गर्दछन् मसला तथा लसुन अदुवा पिस्नको लागि। भनेदेखि यो खल चाहिँ के हुन्छ? खस्रो हुन्छ। त्यही भएर यहाँनिर मसला पिस्ने खस्रो खल भनेर भनेको छ। ओके, ल तातो तातो दुधले शक्ति दिन्छ मलाई, चिसो चिसो पानीले शीतल हुन्छ हामीलाई। बुझ्नुभयो नि? सुन्नुहोस् त फेरि, तातो तातो दुधले शक्ति दिन्छ मलाई भनेको दुध भनेको मान्छेले के पिउने गर्छ? तातो पिउने गर्दछ। दुधले हामीलाई शक्ति दिन्छ। कस्तो हुन्छ दुध? दुध देख्नमा सेतो हुन्छ र मिठो पनि हुन्छ र हामीलाई शक्ति पनि दिन्छ। यसको गुण भयो, बुझ्नुभयो नि? चिसो चिसो पानीले शीतल हुन्छ हामीलाई। चिसो पानी भनेको ठन्डा पानीले के हुन्छ? हामीलाई चिसो लाग्छ अथवा चिसो हुन्छ भनेर भन्न खोजेको छ। बुझ्नुभयो नि? यहाँनिर गुण अथवा विशेषता पनि भनिएको छ यो सानो एउटा गीतमा। ओके भाइ बहिनीहरू, अब यहाँनिर हामी अलिकति बुढ अझै राम्रोसँग बुझौँ है त। जमा रहेको छ मिल्ने शब्द छानेर खाली ठाउँ भरौँ भनेर भनेको छ। हामीलाई यहाँनिर मिल्ने शब्द छान्न पर्यो, दुईवटा अप्सन दिएको छ, हरेकमा हामीलाई छान्न पर्यो है त। अमा रहेको छ लौरो डट डट वस्तु हो भनेको छ। लौरो जुन हामीले अब युज गर्छौँ नि पिट्नको लागि, केही कुराहरू खेदाउनको लागि, लौरो कस्तो हुन्छ? लाम्चो हुन्छ कि डल्लो हुन्छ भाइ बहिनीहरू? याद गर्नुहोस् त। यस, लौरो कस्तो हुन्छ त? लाम्चो हुन्छ, लाम्चो हुन्छ होइन त। आमा रहेको छ किताब डट वस्तु हो भनेको छ। किताब कस्तो हुन्छ? गोलो हुन्छ किताब? अफकोर्स हुँदैन, गोलो किताब हुँदैन, चारपाटे हुन्छ, चारपाटे। याद गर्नुहोस् है, एक्जामको लागि जरुरत छ है यो कुराहरू, एक्जामको लागि इम्पोर्टेन्ट पनि छ। इमा रहेको छ अदुवा डट वस्तु हो भनेको छ। अदुवा बास्ना भएको, बास्ना नभएको, अदुवाको बास्ना आउँछ है, याद गर्नुहोस् है त। बास्ना भएको वस्तु हो, बास्ना भएको वस्तु हो। चिनी, इमा हेर्नुहोस् त, चिनी डट वस्तु हो भनेको छ। अमिलो या गुलियो के हो? याद गर्नुहोस् त, चिनी कस्तो हुन्छ? गुलियो हुन्छ कि टर्रो हुन्छ कि अमिलो हुन्छ? गुलियो हुन्छ, गुलियो वस्तु हो। उमा रहेको छ मेच भन्दा खाट डट वस्तु हो भनेको छ। मेच भन्दा खाट ठुलो, सानो या ठुलो, कस्तो वस्तु हो? मेच भन्दा खाट कस्तो हो त? ठुलो हो कि सानो? याद गर्नुहोस् त। मेच भनेको एउटा बस्ने मेच होइन, टेबल जस्तो भनिदिउँ, त्योभन्दा त खाट ठुलो हो। मेचभन्दा खाट ठुलो वस्तु हो, बुझ्नुभयो नि? उमा रहेको छ जुटको बोरा डट वस्तु हो भने चिप्लो कि खस्रो पो हुन्छ जुटको बोरा? कसैले याद गर्नुभएको छ जुटको बोरा कस्तो हुन्छ? खस्रो हुन्छ। ओके, ल, खस्रो हुन्छ वस्तु हो, बुझ्नुभयो नि? एकचोटि रिपिट गरौँ है त। अमा रहेको छ औँला लाम्चो वस्तु हो। यहाँनिर अप्सनमा दिएको छ, मैले त्यही अप्सन छानेर लेखेको हो होइन, तपाईँहरूले पनि ध्यान दिनु होला अप्सनमा छानेर लेखेको चाहिँ। आमा रहेको छ हाम्रो किताब चारपाटे वस्तु हो, यहाँनिर रहेको छ चारपाटे। इमा रहेको छ अदुवा बास्ना भएको वस्तु हो, बास्ना भएको वस्तु मैले छाने यहाँनिर। इमा रहेको छ चिनी गुलियो वस्तु हो, यहाँ गुलियो मैले छाने यहाँ दुईटाबाट अप्सनबाट। उमा रहेको छ मेचभन्दा खाट ठुलो वस्तु हो, अफकोर्स ठुलो हो, त्यही भएर मैले दुईटा अप्सनबाट एउटा अप्सन छाने। उमा रहेको छ जुटको बोरा खस्रो वस्तु हो, चिप्लो र खस्रो दुईटा अप्सनमा मैले चाहिँ खस्रो छाने, किनभने खस्रो नै सही एन्सर हो। ओके, ल हामीले यति त गऱ्यौँ। अब हामी अझै अगाडि जाउँ। झमा रहेको छ घरमा खेर गएका विभिन्न सामग्रीहरू जस्तै कपडा, कागज आदि टाँसेर कोलाज बनाऊ भनेको छ। कोलाज बनाऊ भनेको चाहिँ कस्तो भनेदेखि तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, घरमा खेर गएको सामग्रीहरूमा कपडा भयो होइन, जस्तै कागजहरू भयो, तिनीहरू सबै टाँसेर चाहिँ हामीले के बनाउनु पर्यो त, एउटा यस्तो किसिमको हेर्नुहोस् त आफ्नो कपीमा चाहिँ यस्तो किसिमको ड्राफ्ट टाइपको चाहिँ यसरी चाहिँ जोडेर चाहिँ ग्लु स्टिकले जोडेर चाहिँ यसरी बनाउनु पर्यो, बुझ्नुभयो नि? ओके, ल हेर्नुहोस् त कति राम्रो छ। यहाँनिर कसैले यस्तो मान्छे जस्तो टाइपको जोडेर बनाएको छ कागज टाँसेर होइन। यसरी नै फेरि हेर्नुहोस् त यहाँनिर कपडाहरू टालेर टाला टुली बाटुली कति राम्री पुतली भन्ने हामीले सानोमा भाँडाकुटी खेल्दा गाउँथ्यौँ नि होइन, त्यस्तो किसिमको चाहिँ कपडाहरू टाँसेर चाहिँ यसरी कपडाहरू टाँसेर पुतलीहरू बनाएर होइन यसरी राखेको छ। कोलाज भनेको चाहिँ त्यो हो, बुझ्नुभयो नि? ल हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। हामीले आज चाहिँ वस्तुका गुणहरू पढेको छौँ। वस्तुको गुणहरूमा सानो वस्तु, ठुलो वस्तु, अमिलो, गुलियो होइन, स्वाद भयो, टर्रो होइन, त्यसपछि गुलियो, तितो भयो, त्यसपछि हाम्रो सानो वस्तु भयो, ठुलो वस्तु भयो होइन, त्यसमा अब गोलो, चेप्टो, अब चारपाटे, तिनकुने, त्यस्तो के के पर्दछ त्यो सबै साइजहरूदेखि लिएर टेस्टदेखि लिएर होइन हरेक कुराहरू हामीले आज पढेको छौँ। आशा गर्दछु मैले भनेको कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ होला। यदि तपाईँहरूले कुनै पनि किसिमको कुराहरू बुझ्नुभएको छैन, तपाईँहरूलाई जान्नु अलिकति गाह्रो भइरहेको छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone, have a nice day.